जय मसीह। आज हामी विशेष अतिथिको रूपमा हामीसँग रेभरेन्ड हिमाल राई उपस्थित भइसक्नु भएको छ। उहाँ चाहिँ पूर्वमा सेवकाई गरिरहनु भएको छ। उहाँ चाहिँ नेपाल राष्ट्रिय मण्डली सङ्गतिका केन्द्रीय सहसचिव हुनुहुन्छ। साथसाथै उहाँ इमानुएल कृपा चर्चका वरिष्ठ पास्टर हुनुहुन्छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। विशेष गरेर उहाँले परमेश्वरलाई कसरी पाउनुभयो रहेर छलफल गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
तपाईँ कति वर्षदेखि प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ?
प्रभु येशू ख्रीष्टमा 1991 इस्वी सम्वत 1991देखि प्रभुले मलाई चुन्नुभयो, छान्नुभयो र अहिले 28 वर्ष पुगेर 29 वर्ष लाग्यो प्रभुमा विश्वास गरेको।
लगभग 28-29 वर्षको तपाईँदेखि प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ। त्यो क्षण अहिले पनि याद छ? कसले तपाईँलाई सुसमाचार सुनायो? त्यो बेला तपाईँको हृदय कस्तो थियो?
मलाई एकदमै याद छ। अनि म सर्वप्रथम जीवित परमेश्वर प्रभु येशू ख्रीष्टलाई म धन्यवाद भन्दछु र मेरो त्यो अवस्था एकदमै नाजुक अवस्थामा म मेरो जीवन व्यतीत भएको थियो। म आफू धरानमा जन्मेको हुनाले धरानको चाहिँ गलत हावा, गलत सङ्गतहरूको कारण र ममा एक किसिमको चाहिँ अर्कै एउटा रुट तरिकाको जीवन मैले व्यतीत गरिरहेको थिएँ। र क्रिस्चियनहरूलाई मैले त्यतिखेर मलाई जुन किसिमको एउटा शिक्षा मैले पाएको थिएँ, क्रिस्चियनहरू चाहिँ साम्राज्यवादी धर्म हो, यो चाहिँ राम्रो होइन भनेर, र मैले क्रिस्चियनहरूलाई चाहिँ एक किसिमले नराम्रो हेरेको दृष्टिकोणले हेरिरहेको अवस्था थियो। र त्यो अवस्थामा मेरो परिवारमा एकदम ठुलो एउटा अशान्ति भएको अवस्थामा एलोहिम मण्डलीको हाम्रो रेभरेन्ड उहाँ जो प्रभुमा सुतिसक्नुभयो, उहाँले मलाई सुसमाचार सुनाउनु भयो र प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ र त्यहाँ शान्ति, आनन्द र परिवर्तन गर्ने शक्ति येशूमा छ भनेर भन्नुभयो। र मैले त्यो दिन चाहिँ आफूले प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेँ त्यो दिन।
तपाईँ अघि भन्नुभयो अशान्ति, त्यसपछि विभिन्न उसले तपाईँ समस्यामा हुनुहुन्थ्यो।
हजुर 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 हजुर, अवश्य मिल्छ।
केही सेयर गर्न मिल्छ?
म त्यतिखेर चाहिँ पहिलो कुरो मेरो बुवा एकदमै बिरामी अवस्थामा हुनुहुन्थ्यो। त्यतिखेर मेरो बुवा चाहिँ ब्रिटिस आर्मीको एउटा क्याप्टेन हुनुहुन्थ्यो र उहाँलाई त्यतिखेर डक्टरले चाहिँ त्यहाँ हाम्रो ब्रिटिस डक्टरहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ माया मारेको अवस्था थियो। र त्यो अवस्थामा चाहिँ घरमा एकदमै अशान्ति भएको पहिलो कुरो र विभिन्न किसिमको चाहिँ नि देवी देवताहरूको विभिन्न प्रकारको चाहिँ पूजाआजा गर्दा, भाकल गर्दाखेरि, उपचार गर्दा पनि निको नभएको अवस्था एउटा कुरा। र अर्को कुरो चाहिँ म आफै पनि एउटा अशान्तमय अवस्थामा रहेको, त्यतिखेर चाहिँ म आफै पनि एउटा ठुलो एउटा समस्यामा परेको अवस्थामा त्यो बेलामा मैले प्रभु येशू ख्रीष्टलाई अर्को कुनै उपाय अब छैन, मलाई सुसमाचार सुनाउनेले अब एउटै मात्रै चाहिँ बाटो छ, अनि बाटो सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ भन्ने उहाँले बताउनु भयो अनि मैले विश्वास गरेँ।
त्यसरी तपाईँ प्रवेशमा आउनुभयो। त्यो बेला कति वर्ष हुन्थ्यो तपाईँ?
हजुर हजुर। त्यो बेलामा म 21 पुगेर 21 वर्षको उमेर मेरो थियो।
तपाईँ एउटा राई समुदायबाट हुनुहुन्छ।
हजुर हजुर हजुर
जब तपाईँले विश्वास गर्नुभयो, समुदायको र गाउँलेहरूले के भने भने तपाईँलाई?
हजुर। के भन्यो भन्दा पनि उहाँहरूको व्यवहारबाट भन्नु त थुप्रै कुरा भन्यो। अनि पहिलो कुरा त अब आफ्नो सबै जात, आफ्नो सबै धर्म यसले बेचेर चाहिँ यो डलर पायो, अनि यसले सबै कुराहरू चाहिँ नि त्यागो। अनि यो चाहिँ अब तल्लो त्यतिखेर चाहिँ अब तल्लो जाति तल्लो स्तरमा चाहिँ भयो भनेर मलाई यो सामूहिक धाराहरूमा पनि उहाँहरूले नबोले तापनि उहाँहरूले चाहिँ मलाई त्यो पानीहरू छुनाहरू उहाँ चाहिँ तर्किनुहुन्थ्यो।
र उहाँहरूले चाहिँ त्यो मलाई त्यो एउटा हेयको दृष्टिकोणले हेर्नुहुन्थ्यो, उहाँहरूले त्यसरी बोल्नुहुन्थ्यो।
परिवारबाट त के आयो कि आएन समस्या?
परिवारबाट चाहिँ आएन, किनभने पहिला चाहिँ फर्स्ट मेरो आमाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो हो र म परिवारको चाहिँ सबैभन्दा अन्तिम विश्वासी भएको हुनाले मेरो परिवारको सबैजनाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेको अवस्था थियो। मेरो आमा फर्स्ट, अनि म विवाहिता थिएँ, अनि मेरो मिसेज श्रीमती उहाँहरू पहिला विश्वास गर्नुभयो, त्यस पछाडि मेरो बुवाले अनि मेरो भाइ बहिनीहरू पनि उहाँहरूले पनि ग्रहण गरिसकेको अवस्था थियो। अनि म मात्रै घरको बाँकी रहेको थिएँ।
21 वर्षको उमेरमा तपाईँले विश्वास गर्नुभयो। जब तपाईँले विश्वास गरेपछि अनि प्रभुमा आफ्नो जीवन अर्पण गरेपछि के के गर्नुभयो त्यसपछि?
म पहिला चाहिँ जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ अनि मैले पहिलो प्रभुबाट पाएको भनेको चाहिँ पहिलो नै एकदम शान्ति हो। अनि जब मैले बाइबल पढ्दै गएँ, म ग्रहण गरेँ, विश्वास गरेँ र विश्वास गरे पछाडि तुरुन्तै म 92 को फेब्रुअरीमा म कोरिया जाने मैले मौका पाएँ र म त्यहाँ गएपछि चाहिँ मैले बाइबल पढ्न थालेँ। अनि बाइबल पढिसकेपछि चाहिँ मैले अगाडि व्यतीत गरेको मेरो जीवन एक किसिमको चाहिँ म धरानमा जन्मेको हुनाले अब मादक पदार्थ सेवन गर्ने कुराहरूदेखि लिएर एउटा दादागिरी गर्ने कुराहरू होइन, इभन मसँग धेरै मानिसहरू डराउँथे र मभन्दा ठुल्ठुलो मानिसहरूलाई पनि मैले चाहिँ एक किसिम कमान्ड गरेर हिँड्ने भएको हुनाले गर्दाखेरि अनि कतिजनालाई मैले त्यो अवस्थामा अब ग्याङ फाइट, व्यक्तिगत झगडा त्यस्तोहरूमा धेरै मानिसलाई मैले पिटेको थिएँ, कतिजनाको अङ्गभङ्ग पनि भएको थियो। अनि मलाई त्यतिखेर चाहिँ ठुलो एउटा पश्चाताप भयो र लगभग म 1.5 घन्टा जति मैले चाहिँ, मलाई अहिले पनि थाहा छ, त्यो रातको समयमा मैले कोठामा चाहिँ मेरो एकदमै त्यो पश्चातापी चाहिँ आँसु झऱ्यो र मैले चाहिँ पूर्ण रूपमा प्रभुको आवाजलाई सुन्ने मैले मौका पाएँ र म त्यसरी चाहिँ एउटा परिवर्तन भएँ।
पूर्ण रूपमा परिवर्तन भयो।
पूर्ण रूपमा मैले जीवन समर्पण गरेँ र म अब चाहिँ त्यो बाटो जुन बाटो थियो त्यो गलत बाटो हो र म चाहिँ त्यो बाटोबाट प्रभुको बाटोमा अब पूर्ण रूपले लाग्न पर्छ भनेर अनि म त्यो दिनदेखि नै मेरो जीवन परिवर्तन भयो र त्यही दिनदेखि नै मैले प्रतिज्ञा गरेँ अब जीवन चाहिँ प्रभुको सेवामा म समर्पित गर्नेछु।
र सानो कुरा सेयर गरिदिनुहोस् कि तपाईँले जब त्यसमा दादागिरी गर्नुभयो, तपाईँले त्यसमा अगुवाई गर्नुभयो, विभिन्न कुनै घटना कुनै तपाईँ अहिले पनि मानसपटलमा घुमिरहन्छ, कुनै मानिसहरूको लागि यो एउटा सन्देश पनि जाओस्, केही छ तितो मिठो कुनै घटना?
हजुर हजुर हजुर। छ, तितो मिठो त निकै छ। दुईटा घटना चाहिँ मलाई अहिले पनि सम्झिँदाखेरि चाहिँ त्यो मेरो एकदमै एउटा ठुलो मिस्टेक थियो भन्ने। एउटा चाहिँ म अलिकति फेरि यो कसैले कसैलाई हेपेको देख्यो भने मलाई पहिलादेखि नै त्यो एकदमै सहन सक्दिनँ थिएँ। अनि एक दिन म त्यसरी बेलुका आउँदै गर्दाखेरि चाहिँ एकजना व्यक्तिले चाहिँ एउटा सानो नानीलाई चाहिँ उसको घरमा नानी पढिरहेको, उसको आमा बाउलाई चाहिँ एकदम मादक पदार्थ सेवन गरेर सताइरहेको अवस्था थियो। अनि म आफू पनि त्यो अवस्थामा चाहिँ एउटा मादक पदार्थ एकदम आदि अवस्थामा त्यो अवस्थामा पुगेको थिएँ। त्यतिखेर मैले उनलाई त्यतिकै पनि केही पनि नभनिकन मैले उनलाई पिटेँ। त्यो झगडामा चाहिँ अब मेरो साथीहरू पनि थियो, त्यो झगडामा चाहिँ एकजना साथीको चाहिँ अगाडिपट्टिको चारवटा दाँत चाहिँ नि झऱ्यो, अगाडिको चारवटा दाँत चाहिँ सबै दाँतहरू झऱ्यो। अनि मैले त्यतिखेर त्यो उहाँलाई क्षतिपूर्ति स्वरूप मैले आफ्नो तर्फबाट गरेँ। एउटा त्यो घटना भयो। अनि मलाई अहिले के लाग्छ, मैले चाहिँ त्यो उहाँलाई मैले जति क्षतिपूर्ति दिए पनि त्यो क्षतिपूर्ति हुने खालको घटना थिएन र होइन पनि, किनकि परमेश्वरले दिनुभएको त्यो कुराहरू उसको दाँतलाई मैले कदापि फर्काउन सक्दिनँ थिएँ। एउटा त्यो भयो। अर्को चाहिँ सलकपुरको घटनामा, पूर्वको सलकपुरको घटनामा बिहामा चाहिँ एउटा सानो मिस्टेक भयो। एकजना त्यहाँ विद्यार्थी भाइले त्यहाँ आउँदै गर्दाखेरि हाम्रो बसमा चाहिँ सानो एउटा ढुङ्गाहरू प्रहार गर्यो अन्जानमा, र हामीले त्यतिखेर त्यहाँ भएको जो हटिया लागेको थियो, हटियाको सबै बिचरा कतिजना गरिबहरूले अब रोटी त्यतिखेर यो पापडहरू पोल्न ल्याएको, बेच्न ल्याएको कुराहरू नै सबै हामीले तहस नहस गरिदियौँ। मानिसलाई पिट्नेदेखि लिएर त्यो सबै कुराहरू चाहिँ तहस नहस बनाइदियौँ, हामी तितर बितर गरिदियौँ। अनि अहिले लाग्छ, अनि मैले पछि त धेरै मैले क्षमा माग्ने कामहरू गरेँ, तर पनि त्यो कुराहरू चाहिँ एकदम मलाई चाहिँ त्यतिखेर चाहिँ एउटा ठुलो गल्ती, एउटा ठुलो नराम्रो काम मबाट भयो भन्ने मलाई चाहिँ अहिले पनि लाग्छ। तथापि मैले प्रभुमा आएर मलाई सबै कुराहरू क्षमा भयो, तर त्यो कुराहरू चाहिँ गर्न नहुने, कुनै पनि सचेत मानिसले त्यो काम गर्न नहुने रहेछ भन्ने मैले बुझ्न सकेँ।
त्यस्ता मानिसहरूलाई तपाईँले के भन्नुहुन्छ?
म त्यही भन्छु कि परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरूलाई हामीले आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ र जवान उमेरलाई हामीले त्यो गलत क्रियाकलापमा चाहिँ हामीले कहिले पनि प्रयोग गर्नु नहुने रहेछ। आफ्नो बल, आफ्नो शक्ति, आफ्नो सामर्थ्य, ज्ञान, बुद्धि, विवेकलाई हामीले परमेश्वरको महिमाको निम्ति, मानव समुदाय हितको निम्ति त्यो लगाउनु पर्ने रहेछ भन्ने म सबैलाई, जवानहरूलाई म त्यो अनुरोध गर्दछु।
अब तपाईँ पास्टर पनि हुनुहुन्छ, त्यसपछि पास्टरको बोलावट कसरी पाउनुभयो?
हजुर, म कोरियामा थिएँ अनि 1996 को एउटा राति चाहिँ परमेश्वर मसँग बोल्नुभयो र परमेश्वरले भन्नुभयो कि अब तैँले चाहिँ अब नेपाल फर्केर मेरो सेवा गर्नुपर्छ। स्पष्ट आवाज आयो। अनि तथापि मैले त्यतिखेर 1996 मा मेरो तलब चाहिँ खाएर बसेर नेपाली 60,000 रुपियाँ चाहिँ तलब थियो कोरियामा त्यो बेलामा।
त्यो बेलामा
जबकि म धरान मेरो आफ्नो बसेको ठाउँमा 2 कट्ठा जग्गा चाहिँ एक महिनाको तलबले 2 कट्ठा जग्गा म किन्न सक्थेँ। तर जब त्यो बोलावट आइसकेपछि चाहिँ परमेश्वरबाट यो बोलावट आएको हो भनेर अनि मैले प्रार्थना गरेँ, उपवास बसेँ र म त्यहाँबाट म नेपाल फर्केँ। र स्पष्ट बोलावट नै के थियो भन्दाखेरि पूर्वमा रहेर तैँले मेरो सेवा काम गर्नुपर्छ। अनि म आएँ। आइसकेपछि म पूर्वमा रहेर प्रभुको बोलावट अनुसार मैले प्रभुको कामहरू गर्दै रहेँ। आज पर्यन्त प्रभुले मलाई चलाउनु भएको छ र मेरो सास, मेरो प्राण यस धरतीमा प्रभुले जति दिन आयु दिनुहुन्छ त्यति दिनसम्म, अन्तिम साससम्म प्रभुको सेवा गर्नेछु भनेर मैले आफूले प्रभुमा समर्पण गरेछु।
कति वर्षदेखि तपाईँ विशेष गरेर पास्टर सेवकाईमा हुनुहुन्छ?
पास्टरी सेवाकाईमा म 11 वर्ष भयो, तर म चाहिँ मेरो लिडरसिप चाहिँ हुर्काई चाहिँ जवान सङ्गतिदेखि, जवान सङ्गतिको अगुवा अनि डिकन, एल्डर र पास्टर हुँदै अहिले म एउटा वरिष्ठ पास्टरको रूपमा रहेको छु। अनि मेरा सहयोगी पास्टर साथीहरू हुनुहुन्छ जसलाई मैले मार्गनिर्देशन गर्ने, सेवा गर्ने मौका मैले पाएको छु।
नेपालमा एउटा पास्टर हुनलाई वा सेवकाई गर्नलाई कति चुनौती देख्नुहुन्छ?
चुनौती त जहाँ पनि छ, तर पास्टरीय सेवाकाईमा चुनौती पनि छ र आशा पनि छ, आशिष पनि छ र आनन्द पनि छ। र चुनौती जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना हुन्छ, जहाँ सम्भावना हुन्छ त्यहाँ चाहिँ आनन्द पनि हुन्छ। चुनौती थुप्रै छ, चुनौती भित्रबाट, चुनौती बाहिरबाट, दुवैतर्फबाट चुनौती छ।
कस्तो कस्तो अहिले तपाईँले भोगिरहनुहुन्छ आफ्नो जीवनमा चाहिँ?
पहिलो कुरो त के छ भन्दाखेरि मानिसले बाहिर मानिसहरूले चाहिँ यो बुझिरहेका छैनन् कि पास्टर चाहिँ हाम्रो निम्ति पनि परमेश्वरसँग चाहिँ परमेश्वरको बाटो देखाउने एउटा गोठालो हो भन्ने कुरा बाहिर मानिसले पनि बुझेको छैन।
अनि कतिचोटि मण्डलीमा पनि कतिचोटि त्यो बुझ्ने कुराहरूको कमी कहिलेकाहीँ महसुस हुन्छ, त्यो चुनौती भयो। अर्को चुनौती के छ भन्दाखेरि पास्टरले नेपालमा चाहिँ सबै कुरा चाहिँ अहिले पास्टरले नै गर्नुपर्छ भन्ने खालको जुन किसिमको एउटा मानसिकताको वृद्धि भयो, अनि यसले चाहिँ सबै कुरा चाहिँ पास्टरले नै गर्नुपर्ने भएको हुनाले चुनौती चाहिँ त्यहाँ पनि छ। अब आर्थिक कुराहरूको चुनौती त्यतिकै छ, किनभने अब नेपालमा चाहिँ सेवा गर्नु परिवारमा आर्थिक कुराहरूको घटी कमीहरू पनि हुन्छ। त्यो आर्थिक कुरा, सामाजिक कुरा, अहिले राजनीतिक कुरा पनि थपिएको छ होइन। अहिले अब देशमा यो अवस्था आएको छ, यी सबै चुनौतीहरू छन्। तर चुनौतीका बावजुद पनि परमेश्वर प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई विजय अवश्य दिनुहुन्छ।
नेपालमा हजारौँ पास्टरहरू छन्
हजुर
जसले चाहिँ मण्डलीलाई लिड गरिरहेका छन्।
हजुर
उनीहरूको समस्या, मेन मेन समस्या तपाईँहरूले यो संस्थामा पनि हुन्छ। तपाईँ एकदम नेपालको पुरानो संस्थामा गनिन्छ, जसले त हामी नेपाल राष्ट्रिय मण्डली सङ्गति भन्छौँ।
हजुर हजुर।
यसले पास्टरको समस्याहरू पत्ता लगाएको छ के के छन् भनेर?
हो, हामीले धेरै ठाउँ गएर पास्टरको समस्याहरू हामीले पत्ता लगाएका छौँ। पहिलो नेपालमा चाहिँ पहिलो समस्या भनेको चाहिँ आर्थिक नै हो।
आर्थिक
आर्थिक समस्या चाहिँ पहिलो एकदमै एक नम्बरमा आर्थिक समस्याहरू छन्।
एक नम्बर पऱ्यो। हजुर,
अर्को चाहिँ आर्थिक भइसकेपछि निश्चित रूपमा पारिवारिक समस्याहरू त जोडिनै कुरा भयो होइन।
जोडिन्छ
र सामाजिक समस्याहरू पनि त्यतिकै फेस गर्न परिरहेको हुन्छ कि बाहिरको मान्छेले चाहिँ यसले डलर लिएर आयो भन्ने आरोप छ। अनि ऊ आफू बिचरा आर्थिक यति अब अझ गाउँकोहरू तपाईँले हेर्नुभयो भने बिचराहरू हलो जोतेर पास्टरीय सेवाकाई गरिरहेको छ होइन। तपाईँको के अरे एउटा राम्रो लुगा लगाउनको निम्ति क्रिसमस कुर्नुपर्ने अवस्था आएछ, कति त क्रिसमसमा त्यो पनि पाइरहेको अवस्था छैन। त्यस्तो अवस्थामा उनले प्रभुमा समर्पित भएर जीवन व्यतीत गरिरहेकोमा समाजले पनि हेर्ने दृष्टिकोण चाहिँ उनीहरूले त्यसरी भनिदिइसकेपछि उनीहरूमा सामाजिक चुनौतीहरू पनि भयो। र अर्को चाहिँ के छ भन्दाखेरि समस्याहरू त्यो रह्यो। अहिले हाल चाहिँ अब राज्यले पनि त्यो गर्ने एउटा चाहिँ राज्यले पनि अहिले चाहिँ जुन कानुन बनाएको छ र राज्यले त्यसको विपरीत अर्थात् पास्टरहरूलाई होइन क्रिस्चियनलाई धरपकड गरिरहेको अवस्थामा चाहिँ मानसिक चाहिँ एउटा समस्या, मानसिक एउटा त्रासको अवस्था पनि रहेको छ। त्यो तिनवटा हामीले समस्या चाहिँ मेन समस्याहरू हामीले फाइन्ड आउट गरेका छौँ।
रहेको छ। हजुर,
हजुर
नेपालका मण्डली र पास्टरहरू र क्रिस्चियनहरूले कस्तो कस्तो योगदान यो देशको लागि दिएका छन्?
हजुर, यो एकदम राम्रो प्रश्न हो। यो देशमा योगदान दिने र सहृदय र स्वेच्छाले र निस्वार्थ भावनाले यो देशको क्रिस्चियनहरूले यो देशमा ठुलो योगदान पुर्याएको छ। पहिलो योगदान भनेको चाहिँ तपाईँले याद गर्नुहोस्, म जस्तो व्यक्तिलाई, म जस्तो एउटा चाहिँ बाटो भड्केको जवान केटोलाई प्रभु येशूमा विश्वास गराउने र म जस्तो व्यक्ति चाहिँ को जीवन परिवर्तन हुनु भनेको म जस्तो चाहिँ लाखौँको जीवन परिवर्तन भएको छ। र यो जीवन परिवर्तन भइसकेपछि त्यसले के गर्ने त भन्दा त्यसले बिल्कुल नै राष्ट्रको निम्ति सोच्छ सोच्छ सोच्छ, जसरी म सोचेको छु होइन। एउटा त त्यो भयो कि कुलतबाट, नराम्रो कुराहरूबाट, नराम्रा चाहिँ अन्धविश्वास, कुरीति, कुसंस्कारहरूबाट चाहिँ एउटा नयाँ जीवनमा ल्याउने कुरा भयो, परिवर्तन कुरा भयो भने अर्को कुरो चाहिँ शिक्षा कुरा। यो देशमा तपाईँले हेर्नुभयो भने क्रिस्चियनहरूले राम्रो राम्रो चाहिँ शिक्षा दिने त क्रिस्चियन स्कुलहरू नै रहे नि पहिला, अब अहिले पनि रहेको छ होइन। र अर्को कुरो चाहिँ स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, मिसन अस्पतालहरूले कति धेरै गाउँ गाउँमा गएर सेवाहरू दिएको छ होइन। र कुरीति कुसंस्कारको विरुद्धमा होइन अहिले पनि क्रिस्चियनहरूले त्यो कामहरू गरिरहेको छ। जस्तो चाहिँ दिदीबहिनीहरूकोमा पश्चिममा गयो भने छाउपडी प्रथा को चाहिँ यो चाहिँ एउटा मानवीय चाहिँ एक किसिमको अन्याय हो, यो कुसंस्कार हो भनेर। अब देउकी प्रथाको उसमा भयो, अब यो चाहिँ नि तपाईँको लिङ्गीय वर्गीय हिंसाहरू भयो होइन, घरेलु हिंसाहरू भयो, यसको विरुद्धमा त क्रिस्चियनहरूले ठुलो योगदान दिन्छ। यो त सरकारले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हो कि यो सरकारले चाहिँ एउटा पत्ता लगाएर क्रिस्चियनहरूको योगदान यो रहेछ भनेर योगदानको सिर्फ पहिचान मात्रै गरिदिए क्रिस्चियनलाई पुग्छ।
भनेपछि सरकारले किन यो भनौँ न एउटा देखिया छ तर नदेखा जस्तो चाहिँ एउटा ढोङ्गीपन देखाइरहेको छ?
पहिलो कुरो त अब सरकारमा रहेका व्यक्तिहरूको मानसिकतामा जुन किसिमको हाबी छ, अब त्यो हाबीपनले पनि एउटा आत्मिक आँखा चाहिँ अन्धो भएको हो होइन। तर सरकारले यो याद गर्न पर्छ कि यो देशमा स्वेच्छाले र बिना स्वार्थ राष्ट्रको योगदान, राष्ट्रको निम्ति बिहान उठेदेखि लिएर राति चाहिँ आँखा चिम्न हुन्जेलसम्म प्रार्थना गर्ने व्यक्ति को हो त देशको निम्ति? त्यो क्रिस्चियन नै हो, त्यो इसाई समुदाय नै हो। यस्तो इसाई समुदायले गरेको योगदानलाई सरकारले चाहिँ कदर गर्न पर्छ,
अलि फरक जाउँ, सरकारले योगदान देखियोस् नदेखियोस् तर क्रिस्चियनले गरिरहेका छन्।
गरिरहेछ, गर्नै पर्छ। किन प्रभुको आदेश हो, यो आज्ञा हो कि यस धरतीमा हामी जुन दिनसम्म रहिरहन्छौँ हाम्रो देशको निम्ति होइन, अरू मानिसहरूको निम्ति हामीले गर्ने सेवा, किनकि प्रभुले जुन सेवा गर्नुभयो त्यो सेवा राष्ट्रले देखोस् वा समाजले देखोस् नदेखोस्, त्यो हाम्रो जीवनमा हामीले गरिरहने कुरा हो।
हजुर, पछिल्लो समयमा क्रिस्चियनलाई नै अलिक टार्गेट गरेर तर देखिएको त्यो प्रश्न चाहिँ भनिएको छैन, तर एन्टी करप्सन ल तपाईँलाई राम्रोसँग थाहा छ र विभिन्न कानुनहरू बनाएर क्रिस्चियनलाई समस्या पार्ने देखिएको छ र पछिल्लो समय यसको असरहरू पनि देखिएका छन्, विभिन्न हाम्रा व्यक्तिहरूलाई जेलमा हाल्ने।
हजुर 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 हजुर।
तपाईँले यसलाई कसरी लिइरहनु भएको छ?
यो सरकारले जुन जुन काम गरिरहेको छ, यो सरकारले बिल्कुलै राम्रो काम गरेको होइन। जुन देशका इसाईहरूले निस्वार्थ सेवा गरिरहेका छन् उनीहरूलाई दुःख दिने काम कदापि न्यायोचित होइन र संविधान प्रदत्त चाहिँ अधिकारलाई कुण्ठित गर्ने प्रयास सरकारले गरेको छ। यो सरकारले गर्नु हुँदैन र यो सरकारले यो जुन कानुन ल्याएको छ त्यो कानुनलाई चाहिँ परिमार्जन गर्न पर्छ।
केही हाम्रो नेपाल राष्ट्रिय मण्डली सङ्गतिले केही यसको विषयमा पहल गरेछ?
हामीले थुप्रै पहल गरेका छौँ अनि अहिले परमेश्वरलाई धन्यवाद होस् र एनसिएस एनसिएफ हामी दुइटै मिलेर चाहिँ एउटा नेसनल भोइस अर्थात् राष्ट्रिय आवाज चाहिँ दिने काम चाहिँ यो भइरहेछ र यो गरिरहन्छौँ, यो गरि नै रहनेछौँ। यो हाम्रो उत्तरदायित्व हो। यो हामीले बारम्बार चाहिँ नि सरकारको पक्षमा गएर, सरकारी पक्षमा गएर प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूलाई भेटेर, सभासदहरूलाई भेटेर, उच्च स्तरीय ब्युरोक्रेट्सका चाहिँ व्यक्तिहरूलाई भेटेर यो हामीले आफ्नो कुराहरू, आफ्नो पीडाहरू चाहिँ त्यहाँ कहाँ करेक्सन गर्नुपर्ने त्यो कुराहरू बताइरहेका छौँ।
तपाईँ लामो समयदेखि एउटा नेसनल फोरममा आएर काम गरिरहनु भएको छ।
हजुर।
कहिलेकाहीँ क्रिस्चियनले काहीँ गल्ती गरे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, गल्ती भनेको त मानिसले चाहिँ मानिसद्वारै हुने गल्ती हो, तर यस्तो ठुलो गल्ती जो चाहिँ राष्ट्रियलाई घाटा हुने होइन, समाजलाई घात पुग्ने खालको काम क्रिस्चियनहरूले गरेको छैन र गर्दैन पनि, मलाई जहाँसम्म विश्वास छ।
ब्लन्डर मिस्टेक चाहिँ घात पुग्ने गरेको छैन।
किनभने क्रिस्चियनहरू चाहिँ बाइबलबाट निर्देशित भएको हुनाले पवित्र आत्माले बोल्नुहुन्छ र त्यो काम कदापि पनि गर्दैन भन्ने मलाई विश्वास छ।
अब क्रिस्चियनहरूले चाहिँ विशेष गरेर तपाईँले अहिले भन्नुभयो राष्ट्रको लागि जति आरोप आएछन् हामीलाई क्रिस्चियनहरूले देश घात गर्छन्, राष्ट्रिय घात गर्छन् भन्ने कुरो छ, यो गर्दैन भने तपाईँले आफूले प्रश्न भनिसक्नुभएको छ। अब क्रिस्चियनले जुन आरोपहरू लाग्छन् तपाईँलाई राम्रोसँग थाहा छ, यी आरोपका बिचमा पनि अब क्रिस्चियनले कस्तो कुरा गर्नुपर्ने हुन्छ?
पहिलो कुरा त के छ भन्दाखेरि हामीले चाहिँ आफ्नो बाजा, हामी इसाई समुदायभित्रै आफ्नो बाजाहरू, आफ्नो डम्फुहरू चाहिँ हामीले छोडेर एकतामा आउनुपर्छ। एकतामा आउनुको विकल्प छैन। त्यसकारण हामीले चाहे त्यो क्रिस्चियन महासङ्घ होस् वा अहिले महागुठी होस्, हामी नेपाल राष्ट्रिय मण्डली सङ्गति वा नेपाल क्रिस्चियन समाज वा अन्य अरूहरू नै स्वतन्त्र मण्डलीहरू धेरै छन् र उहाँहरूको पनि फोरमहरू होला।
स्वतन्त्र मण्डली पनि धेरै छन्।
हामी सबै पहिलो कुरो भनेको एक ठाउँमा आउने हो, होइन? एक ठाउँमा आएर एउटै आवाजलाई हामीले बुलन्द गर्ने हो र हाम्रो आवाज शान्तिपूर्ण हुनुपर्छ र हाम्रो आवाज चाहिँ लक्ष्य केन्द्रित हुनुपर्छ, उद्देश्य केन्द्रित हुनुपर्छ। पहिलो कुरा त्यो भयो। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि हामीले एक अर्कामा रहेका तुसहरूलाई चाहिँ हामीले दुईटा कुरा छ, हामीले क्षमा दिने कुरा होइन र बिर्सिने कुराहरू होइन, फर्गिभ एन्ड फर्गेट भन्छ। त्यो कुरा हाम्रो जीवनमा भयो भने त्यसले हामीलाई नयाँ उचाइमा लान्छ।
अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
म सबै हाम्रा दर्शक समुदायलाई म यही नै भन्दछु कि परमेश्वरले हामीलाई देशमा राख्नुभएको छ र यो देशको समग्र विकासको निम्ति, यो देशको हितको निम्ति हामीले गर्ने हाम्रो आफ्नो तर्फबाट गर्ने कार्य हामीले कदापि पनि छोड्नु हुँदैन। मान्छेले जेसुकै भने तापनि, मान्छेले राष्ट्रले जस्तोसुकै सोच राखे तापनि हामीले परमेश्वरले प्रभु येशूले दिनुभएको, बताउनु भएको कुरालाई हामीले हाम्रो जीवनबाट पुरा गर्नुपर्छ। किनकि प्रभु येशू ख्रीष्ट पनि सेवा पाउन होइन, तर सेवा दिनको लागि आउनुभएको, अनि हामीले पनि अरूको सेवा गर्न पर्दछ र सारा मानव मुक्ति, मानवको पाप र अधर्मबाट उद्धारण मुक्तिको निम्ति प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ हामीले सबैलाई बताउन पर्दछ र यसमा सबैजना एकजुट भएर परमप्रभुको सेवा गर्नको निम्ति म अनुरोध गर्दछु। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन्।
हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद। जय मसीह। तपाईँले आफ्नो लोकप्रिय मिडियाबाट मलाई यो मौका दिनुभएको लागि नेपाल राष्ट्रिय मण्डली सङ्गति र इमानुएल कृपा मण्डलीको पास्टरको हैसियतले म यहाँहरूलाई, यहाँको समग्र टिमलाई म धेरै धन्यवाद भन्दछु।
आभार व्यक्त गर्छौँ। हस्।